एउटा सुन्दर घलेगाउँको भ्यू है, that's the घलेगाउँ। यो घलेगाउँ होल भ्यू तपाईँले हेरिराखेको यो घलेगाउँ है। 360 डिग्रीमा हेर्न सक्नुहुन्छ घलेगाउँलाई तपाईँ। फ्यान्टास्टिक, मार्भलस, एक्सेप्सनल, हा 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 है। यो साथीहरू घलेगाउँको एकदम एरियल भ्यू र टोटल घलेगाउँ यहाँबाट देखिन्छ है। र ल guys, good morning from Lamjung घलेगाउँबाट म सम्पूर्णलाई चाहिँ गुड मर्निङ गर्छु। अहिले बिहानको 6 बजेको छ। Now I am going to visit Ghalegaun. So यो हामी बसेको होमस्टे, यहाँ सबै होमस्टे हुन्छ साथीहरू। So let's go to visit Ghalegaun है, let's go. साथीहरू हेर्नुहोस् त कस्तो सुन्दर हिमाल यहाँबाट देखिएको छ, ट्याक्क चाहिँ गोल्डन कलर। बिहानी सूर्यका बिहानी किरणहरू यसमा परिसकेका छन्। यो घलेगाउँ र यो हामी बसेको होमस्टे घलेगाउँ अभियान होमस्टे नम्बर 38 मा रहेछौँ आज साथीहरू। हामी यहाँ all together here are 48 homestays र हामी 38 मा रहेछौँ। यो सबै घरमा लगभग होमस्टे छ र स्ट्रक्चर पनि सबै घरको लगभग एउटै एउटै छ है। अब गेटबाट यसरी बाहिर निस्किने है। घरहरूको स्ट्रक्चर हेर्नुहोस्, एकदम यहाँको चाहिँ मौलिकतालाई यहाँ बचाउने पूर्ण प्रयास गरिएको छ। ओ लुक्स ब्युटिफुल यार। ल है साथीहरू, घलेगाउँ घुम्न निस्क्यो है म। ल सबै घरको चाहिँ सबै घरमा लगभग यहाँ जस्ता पाता छन् र एउटै कलर छ सबैमा, रेड कलरको प्रयोग गरिएको छ। ओ ब्युटिफुल, कस्तो सुन्दर हिमाल है साथीहरू, लुक्स ब्युटिफुल यार, सुन्दर हिमाल। ल म यहाँको चाहिँ बजारतिर जाँदैछु, भ्यू टावरतिर। यो घलेगाउँमा झन्डै 130वटा जति घरधुरीहरू छन् र 95% लगभग घले समुदायका चाहिँ मानिसहरू बस्छन्। चिटिक्क परेका साना घर ब्युटिफुल छन्, एकदम सुन्दर, मेन्टेनेन्स एकदम गजब। ल यो एन्ट्रान्स गेट, हिजो हामी यहाँ झन्डै राति 7:30 बजी पुगेका थियौँ। साथीहरू घलेगाउँको चाहिँ एरियल भ्यू हेरौँ त, वाउ फ्यान्टास्टिक, सुन्दर, एउटै चाहिँ आकृतिका घरहरू, एउटै स्ट्रक्चर, it looks beautiful. छेउमा हिमालहरू हेर्न सक्छौँ हामी, निकै नै सुन्दर भ्यू छ है साथीहरू घलेगाउँ। यो घलेगाउँमा झन्डै 130वटा धुरीहरू रहेका छन्। घलेहरूको चाहिँ मुख्य बसोबास लमजुङ जिल्लामा पर्ने एउटा प्रमुख गाउँ हो। साथीहरू अब हामी चाहिँ एक राउन्ड घुमेर आइसक्यौँ लमजुङ भ्रमण वर्ष 2081। यहाँ घुम्ने ठाउँहरू हेर्नुहोस्, पसगाउँ छ, भुजुङ छ, घलेगाउँ गाउँपालिका भवन, गिलुङ, गुरुङ संस्कृति, घाटु नाच सबै हेर्न सकिन्छ। ए यताबाट हिमालहरू हेर्न सकियो। ल अहिले हामी चाहिँ यसो गाउँमा हिँड्दैछौँ साथीहरू।
लमजुङ हिमाल रहेछ।
घलेगाउँको स्मार्ट भिलेज लुम्बिनी डिस्ट्रिक्ट, साँच्चैमा स्मार्ट छ यो। Everything is well maintain here.
फेरि उल्टो भनिहाल्नु भयो। It is in Gandaki province,
अहिले त डिस्ट्रिक्ट भने यार,
Lumbini district भन्ने हुन्छ त फेरि।
लुम्बिनी जिल्ला छैन र? अरे लमजुङ हो यार, ए सरी है, लमजुङ जिल्ला हो साथीहरू है, र गण्डकी प्रदेश हो, थोरै मिस भएछ क्या।
बोल्ने बेला के हुन्छ के हुन्छ नि, यस्तै हो।
र हामी आफ्नो होमस्टेतिर जाँदैछौँ बिहानको ब्रेकफास्ट खान। फेरि आएर हामी कहाँ टी गार्डन जान्छौँ नि, टी गार्डन र स्मार्ट भिलेज।
यो बाटो नै
अनि त्यस पछाडि हामी भुजुङ जान्छौँ, अनि दिउँसो 12 बजे आएर यहाँ खाना खान्छौँ 11 बजे। अनि फेरि हामी डाउनतिर जान्छ। ए यतातिर पनि सानो सानो गल्लीहरू छन्,
बाटो नै यही होला सायद, उति पऱ्यो भने।
होटेल पनि रहेछ। ल हाम्रो हो, यहाँ अगाडि हाम्रो विष्ट सर हिँडिराख्नु भएको छ है, leading power house of Tulsipur.
ल देखाउनु अगाडि म हिँडिरहेको छु।
ल होमस्टेतिर लाग्यौँ है अब हामी। यो हामी होमस्टे नास्ता खान भोक लाग्यो।
नास्ता खानु पऱ्यो।
ल हाम्रो होमस्टे आउनु होला साथीहरू है। ए सब होमस्टे हुने यतातिर नि। आहा हा, के मजाको पहाड देखिया छ यार। ल हामी अगाडि घुमेर आएको ठाउँ है। वा वा वाउ, होमस्टे दुईवटा बेड, ए सामान लथालिङ्ग छ अहिले है। यस्तो होमस्टे हुन्छ यहाँ, कोजी हुन्छ, राम्रो हुन्छ। यता त्यो चेयरहरू, यो बरान्डा, यहाँ डाउन के यहाँ ग्रिनरी पनि छ। अर्ग्यानिक खानाको आनन्द लिन सक्नुहुन्छ हेर। गाउँमा एकदम अर्ग्यानिक हामी यहाँ नास्ता गर्दैछौँ, बनाउँदैछौँ।
भिडियो बनाउनलाई, टिकटक बनाउनलाई।
यो यता यहाँको दाल भयो, अनि यो तपाईँको कोदोको चाहिँ सेलरोटी है। यता ब्ल्याक टी, यतैको ग्रिन टी लिभ्स प्रयोग गरेर बनाएको, यता एग। साथीहरू वान्स अगेन फेरि हामी चाहिँ अब घलेगाउँलाई एक्सप्लोर गर्दैछौँ। एकदम साँघुरो बाटो तर वेल मेन्टेन्ड बाटोमा हिँड्दैछौँ। ल यतातिर अब हिउँदे सिमीको खेतीपाती गरिएको छ। ए हेर्नुहोस् यतातिर चक्क लागेका हिमालहरू देखिन्छन्। आहा हा हा, कति मजाको है, सुन्दर सुन्दर सुन्दर, अति सुन्दर। यतातिर पनि यहाँ पनि हिमाल देखिन्छन्। आइ ब्युटिफुल। साथीहरू यहाँ हामी भ्यू टावर जाँदैछौँ। ए घले गाउँको भ्यू टावर हेर्न। ए हिमाल कति हेर्ने कति हो क्या, दिल गार्डन गार्डन हो क्या।
होइन यो बाटो यार, त्यो होइन यार, माथि कता बाटो
यही बाटो भुजुङ जाने पनि।
भोजु जाने बाटो हुनसक्छ। भोजु
ओहो यहाँबाट हेर्नु त अन्नपूर्ण हिमाल कस्तो राम्रो देखियो क्या यार। यसो अनि यतातिर घरहरू यार।
राम्रो छ नि
यता मस्ट के भन्छ मस्ट भिजिटिङ प्लेस हो क्या यार, एकचोटि चाहिँ आउनैपर्छ है।
अन्नपूर्ण खुला।
मैले तपाईँको घुमेका ठाउँमध्येमा मलाई जाने मन अब चाहिँ मतलब त्यो रिभिजिट भ्याल्यु हुन्छ नि, एउटा घान्द्रुकको छ, एउटा यो गाउँको, म रार त जान्न यार। हा
ए अब घुम्ने
अखानबिच के होटल्सहरू पनि रहेछन्। अगाडि चाहिँ फुटबल ग्राउन्ड रहेछ, यहाँ के होटल्सहरू पनि रहेछन् है साथीहरू। होटलमा बस्ने मान्छे होटल्समा पनि बस्न सक्छन्, तर यहाँ धेरैजसो तपाईँको साथीहरू यो घले गाउँको चाहिँ चौर हो, लाउरेको सहयोगबाट बनेको चौर हो। यहाँका लाउरेहरूले ब्रिटिस आर्मी, इन्डियन आर्मीले बनाइदिएको चौर हो। तर अलिकता यो कस्तो रहेछ भने तपाईँको यो पानी बढी हुने क्या चौरमा, त्यही भएर आजभोलि यहाँ गेम्सहरू खेल्ने लाइक सुटेबल रहेनछ। तर लाउरेद्वारा सहयोग गरिएको चौर हो यो। अब हामी यहाँको टी गार्डन हेर्न जाँदैछौँ है साथीहरू। यहाँ घले गाउँको यहाँ टी गार्डन छ, सानो टी गार्डन हेर्न जाँदैछौँ है। यतातिर सुन्दर हिमालहरू छन्, ब्युटिफुल माउन्टेन रेन्जेस अन्नपूर्ण। सोध्नु नि चिया बगान जाने त्यहाँ यतै हो? ए थाहा पाउनु भएको छ? ल अब चिया बागानतिर लाग्यौँ है साथीहरू। यहाँ फेरि अर्को सानो चाहिँ ए टेम्पल पनि रहेछ यहाँ है, ए मन्दिर पनि रहेछ। मन्दिरको दर्शन पनि भइहाल्ला। गर्दैछौँ है साथीहरू, हामी मन्दिरमा प्रवेश गर्दैछौँ। यहाँ अब घले भाषामा पोचोको क्वाई धा बाधी लेखिएको छ, 10 थर घलेगाउँ लमजुङ। यो यिनको आफ्नो चाहिँ मन्दिर एकदमै पजल टाइपको छ क्या, प्रवेशद्वार छ। सो यसरी गएर यसरी घुमाएर भित्र छिरियो। भर्याङ, ठाडै भर्याङ छ। घले गाउँको घलेको मन्दिरमा आयौँ हामी। यहाँबाट पनि यस्तो फ्यान्टास्टिक भ्यू यार। यतातिर पनि हिमालहरू टक्क हेर्नुहोस् त। यो मन्दिर घले जातिको, अनि यतातिर पनि हिमालहरू के साथीहरू, हेर्नुहोस् त क्या मस्त ठाउँ रहेछ कि। I highly recommend यार, भिजिट this wonderful place यार। Beautiful, such a beautiful place. This place allured me a lot यार। Nice, nice guys, fantastic. जति हेरे पनि हिमालहरू मनै नभर्ने कि, हेरिरहँ लाग्ने हिमालहरू, यी सुन्दर हिमालहरू कि कति आकर्षण गरेका हुन् यार। साथीहरू, हामी चाहिँ घलेगाउँको टी गार्डनमा आइसकेका छौँ। Welcome to community manage tea garden. सामुदायिक चिया बगान हो यो। राम्रो छ, सानो छ तर it's looks beautiful.
भनेर 65,000 टी प्लान्टहरू छन्।
65,000 प्लान्ट्सहरू यहाँ चाहिँ प्लान्टेड भएका छन्। सो भिरालो भिरालो छ, but it goods, it looks beautiful है। राम्रो छ है साथीहरू यो टी गार्डन। एकचोटि घलेगाउँ आएपछि भिजिट गर्न चाहिँ नबिर्सिनु होला है। ल, ओह्रालोमा राम्रो टी गार्डन छ है। ल, तल तलसम्म फैलिएको छ है। सानो ठिकै रहेछ है, एकदम ठुलो त छैन कन्याम जस्तो, तर पनि राम्रै रहेछ है टी गार्डन चाहिँ। ल, यहाँ तलसम्मै फैलिया रहेछ साथीहरू, ए अलिक परसम्म फैलिया छ है टी गार्डन। ल, है माउन्टेन रेन्जेस हेर्नुहोस् साथीहरू, यहाँदेखि माउन्टेन रेन्ज। र अहिले हामी प्रवेश गर्दैछौँ घलेगाउँ पार्कमा है, अथवा के टावरमा, गोर्खा आर्मी पार्क भनिन्छ यसलाई। यहाँ भ्यू टावर पनि छ। ओके, स्थानीयलाई चाहिँ 10 रुपियाँ रहेछ, अनि पर्यटक प्रति व्यक्ति 50 रुपिज रहेछ है। तर ठिक छ, it's okay. यस्तो सुन्दर भ्यू हेर्न पाइन्छ यहाँबाट।